मलाई नि बिहान 6 बजे बोलाइदियो भए म नि दौडिन्थेँ, किनभने छक्का पन्जा तिना घोडा चढाएको थिएँ, यहाँ दौडिन सक्दिन्थ्यो होला।
फर्स्टै हुनुहुन्थ्यो दाइ।
तिनजनामा तेस्रो भयो जस्तै।
को लागि जनचेतना पनि हुन्छ। र म यहाँ अगाडि देखिराखेको छु हाम्रो लक्ष्मीजीदेखि सम्पूर्ण डायसमा बस्ने व्यक्तित्वहरूको अगाडि मैले बोल्दा अलिक फिक्का हुनसक्छ, तर मलाई के लाग्छ भने मलाई नि बिहान 6 बजे बोलाइदियो भए म नि दौडिन्थेँ, किनभने छक्का पन्जा तिना घोडा चढाएको थिएँ, यहाँ दौडिन सक्दिन्थ्यो होला। फर्स्ट नभए नि सेकेन्ड चाहिँ पक्कै हुन्थ्यो क्या, यो चाहिँ मलाई विश्वास थियो। तर के गर्नु, बुढाबुढी मान्छेलाई फेरि अलि लड्यो भने धेरै दिन पर्ला भनेर बोलाएन छन् क्या। हस्, धन्यवाद।
धन्यवाद।
सेलिब्रेटीहरू भेटघाट हुने, जमघट हुने पनि हुन्छ। एउटा स्वास्थ्यको लागि एउटा रनिङ होइन, खेलकुद एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू हुन्छ नि, त्यसको लागि पनि म यहाँसम्म आएको हुँ। र
दाइ, बिहान बिहान चाहिँ कतिको दौडिनुहुन्छ तपाईँ?
म दौडिने भन्दा पनि म फुटसल खेल्छु प्रायः। अब बिहान डान्स सिकाउनु पनि जान्छु मेरो डान्स सेन्टरमा, फुटसल खेल्छु, जस रनिङहरू गरिरहेको हुन्छु।
पोजिसन आउला भन्ने कतिको आशावादी हुनुहुन्छ?
मेरो खुट्टाको समस्याले गर्दा हो, नत्र त स्योर फर्स्ट हो होइन। मेरो खुट्टाको अलिकति समस्याको कारणले हेरौँ के हुन्छ, let's see.
एकजना चाहिँ फर्स्टै हुनुहुन्थ्यो दाइ।
तिनजनामा तेस्रो भयो जस्तै। तर एकदम इन्ट्रेस्टेड छु। अब धेरै मर्निङ वाक गर्ने, एकदमै रनिङ गर्ने दाईहरूलाई पनि देखिरहेको छु, सिनियर सिनियर दाईहरू जो हरेक दिन बिहान 2-3 किलोमिटर कुद्नुहुन्छ, उहाँहरूसँग अलि नसकिएला कि भन्ने पनि छ। मेरो अलिक खुट्टाको समस्याले गर्दाखेरि।
दाइ, स्वच्छ वातावरणको लागि पनि भनिएको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ?
स्वच्छ वातावरण त अब वातावरण राम्रो भएपछि बिहान बिहान दौडिँदा पनि राम्रो वातावरण लिन पाइन्छ होइन। वातावरण स्वच्छ वातावरण त हुनु नै पर्छ, त्यसको लागि स्वास्थ्यको लागि वातावरण त एकदम आवश्यक छ नि।
तपाईँको आम शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ दाइ?
अब नेपाली गीत सङ्गीतमा लागेको थुप्रो वर्ष भइसक्यो, यहाँले हाम्रो गीत सङ्गीतहरू हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ। हामीबाट कुनै कहिलेकाहीँ केही गल्ती कमजोरी छ भने, हामीबाट म्युजिक भिडियोमा कुनै गल्ती कमजोरी छ भने यहाँहरूले हामीलाई मार्गदर्शन दिन सक्नुहुन्छ, यहाँहरूले हामीलाई सही बाटोमा हिँडाउन सक्नुहुन्छ। तपाईँको यहाँनिर चाहिँ यस्तो भयो है, यहाँनिर चाहिँ अलि लुगा छोटो भयो है, यहाँनिर चाहिँ अलिकति ग्ल्यामर बढी भयो है भन्ने कुराहरू पनि कहिलेकाहीँ गरिदिनुहुन्छ। त्यसकारण अरू अरू भिडियोमा हामी सच्चिन सक्छौँ होइन, अरू अरू भिडियो राम्रो बनाउने प्रयास पनि गरिरहेको छौँ। नेपाली गीत सङ्गीतले एकदम फड्को मारेको छ। एउटै गीत चल्यो भने लाखौँ लाखौँ करोडौँ भ्युज गएर एउटै स्रष्टाले 40-50 लाख 60 लाख बुझेको कुराहरू पनि सुनिरहेछौँ। यो खुसीको कुरा हो।
दाइले केही दिन अगाडि मात्र कमला घिमिरेको गीत चिया छानेको गीत अहिले ट्रेन्डिङ नम्बर 1मा छ, तपाईँलाई विशेष
मैले चिया छानेको गीत भन्ने गरेको थिएँ, ट्रेन्डिङ नम्बर 1मा छ, सायद 2 दिनमै 20 लाख पुग्न लागिसक्यो क्यारे। म पनि एक्साइटेड थिएँ त्यो गीत गर्नलाई। अब 11 वर्षको एउटा बच्चीले गाएको गीत सुटिङको लागि मलाई अफर गर्नुभयो, गरेपछि ओहो यो गीत चाहिँ स्योर हिट हुन्छ। मलाई पहिल्यै क्या यो सायद यो कुनै होला इतिहासै हो कि पहिलो दिनमै
दाइ गीतको शब्दले गर्दा ट्रेन्डिङमा आयो कि कलाकारहरू, चर्चित कलाकारहरू भएर आयो?
सबै चिज म्युजिक भिडियोको पनि हात छ कि छैन थाहा छैन होइन। मैले बनाएको, मैले मेरो म्युजिक भिडियोले आएको भन्दिनँ। गीत राम्रो छ, गायकी राम्रो छ। एक त कमला बहिनी आफै भाइरल होइन, एउटा त्यो 11 वर्षको बुच्चीमा त्यत्रो धेरै प्रतिभा छ, त्यत्रो धेरै प्रतिभा भएको हुनाले उसको कारणले पनि धेरै प्लस हो। रमेश विजीज्यूले शब्द पनि त्यति राम्रो बनाउनु भएको छ, खेम सेन्चुरीले भाका त्यतिकै राम्रो गर्नुभएको छ। हाम्रो म्युजिक भिडियोमा चाहिँ सम्पूर्ण लोकदोहोरीमा चलेका टप टप मोडल आर्टिस्टहरूले चाहिँ कमला बहिनीको गीतलाई साथ दिनुभएको छ। सबैको एउटा सम्मिश्रण हो, सबै टिमवर्कले गर्दाखेरि आज त्यो गीत ट्रेन्डिङ नम्बर 1मा छ, 20 लाख गइसकेको छ 2 दिनमा, एकदम खुसीको कुरा हो।
अल the best दाइ, पोजिसन नम्बर 1मा हेर्न चाहन्छौँ हामी सबै दर्शकहरूले तपाईँलाई। अल the best दाइ।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब एकछिनपछि दौडिनुपर्छ, तपाईँहरूले हामीलाई फलो गर्नु होला। Thank you.
कुरा के हुन्छ, सफा केही कपडा पाउँछ, कस्तो कि धुलो लागेको।
म बधाई पनि दिन चाहन्छु। हामीलाई भेटाइदिनु भयो, हामीलाई चुडाइदिनु भयो। Thank you very much.
हस्, धन्यवाद। समुजित बास्कोटाजी आफ्नो दृष्टिकोण राखिदिनु भयो। म यहाँहरूलाई अलिकति इन्गेज गराइरहेको छु यस कारणले कि त्यहाँ प्रतियोगीहरूको नाम दर्ता भइरहेछ होइन। एकजना कलाकार साथीसँग म यहाँ मञ्च तल गएर कुरा गरौँ है, हाम्रो शिवहरिजी।
असाध्यै रमाइलो लागिरहेको छ। रमाइलो यस मानेमा कि यो कान्तिश्वरी जुन यो कल्चर सेन्टर छ, यो र चलचित्र कलाकार सङ्घको संयुक्त आयोजनामा यो एउटा दौड प्रतियोगिता भइरहेको छ।
यसमा म पनि सहभागी हुन खोज्दैछु। जो म शारीरिक अशक्तता भएको मान्छे पनि यहाँ दौडिनको लागि आएको छु।
जोरदार ताली गऱ्यौँ उहाँलाई। आफू शारीरिक रूपमा अशक्त भए पनि म यसमा भाग लिन आएको छु भन्नुभयो उहाँले। 578 नम्बर हो उहाँको, होइन? 578 नम्बरले पनि पुरस्कार प्राप्त गर्न सकोस्। धेरै धन्यवाद, सहभागी भएर यसरी आइदिनु भयो। यसै गरी म यहाँलाई सोधौँ, 522 नम्बर आफ्नो परिचय सहित कस्तो लागेको छ भन्नुहोस् त।
अहिले यति मलाई खुसी लागिरहेछ कि सबभन्दा कुरा चाहिँ के भने म धेरै पछि पर्न गइसकेको कलाकार, अगाडिका सब साथीहरूलाई भेट्न पनि आज यो महत्त्वपूर्ण दिनमा मैले पाएको हुनाले यो गौतम रत्न तुलाधर बहुत आभारी प्रकट गर्छु र तपाईँहरूलाई धन्यवाद छ।
Gautam Ratna Tuladhar is here. Okay, एकचोटि उठेर अभिवादन गर्नुहोस्। धेरै वरिष्ठ कलाकार गौतम रत्न तुलाधर, होइन? पुरानो कलाकारहरूलाई पनि एउटै मञ्चमा ल्याइदिने जुन जमर्को गरेको छ है, आयोजकहरूलाई हामीले धन्यवाद दिनुपर्छ। 512 परिचय सहित।
नमस्कार, मेरो नाम किस्मत भण्डारी।
यो आजको कार्यक्रममा के मनस्थितिले सहभागी हुन आउनुभयो?
हजुर, म चाहिँ यहाँहरू धेरैले मलाई कलाकारको रूपमा चिन्नुहुन्न होला, किनभने म डाक्टर केपी भण्डारी PhD doctor हुँ र म प्राध्यापन गर्ने र शिक्षा मन्त्रालयमा कन्सल्टेन्ट गर्छु। तर हाम्रो नेपालमा एउटा के कन्सेप्ट छ भने कलाकारहरू भनेको अरू क्षेत्रमा नभएर यहाँ लागेको भन्ने खालको कन्सेप्ट मैले पाएको हुनाले म पनि यो शिक्षा क्षेत्र अथवा एउटा मोरल दिने क्षेत्रको मान्छे यसमा इन हुँदाखेरि यसमा सघाउ पुग्छ र मेसेज जान्छ भन्ने एउटा कुरा हो भने कुनै पनि देशको स्ट्यान्डर्ड, त्यो देशको क्वालिटी कलाकारिताले पनि मापन गर्छ। त्यसकारण कलाकारिताको उत्थान हुनुपर्छ भन्ने म मान्यता राख्दै मैले कलाकार भनेर धेरै नचिनिए पनि दुई चारवटा फिल्ममा, दुई चारवटा सिरियलमा खेलेको छु, यहाँहरू खोज्नुभयो भने। र
जब स्वस्थै छैन भने अहिलेको राजनीति जस्तो हुन्छ, स्वस्थ हुनुपर्छ र स्वस्थ शरीर स्वस्थ मन सबैमा होस्। यो जुन यो क्लबले गरेको छ यो अरूले पनि यस्तो गरोस्, स्वस्थ समाज जन्माओस्, स्वस्थ मनस्थिति भएको मान्छेहरू लियोस् भन्ने मेरो धारणा छ। धन्यवाद।
जस्तो नारायणजीले भन्नुभयो,
कहाँसम्म तान्छ यसले?
519. नेक्स्ट लेडिज के खेलाडी आइरहनु भएको छ, अलिक ठाउँ छोडिदिनु। Shirt number 78, 78, number 78. Next 25. Quick. त्यसपछि अर्को टी-सर्ट 530. अब बाटो छोडिदिनुहोस्, अर्को त्यहाँ लेडिज चाहिँ 595. Next contestant, T-shirt number 1993. Ladies contestant यहाँ आइरहनु भएको छ, हामी देखिरहेछौँ। रनर्सहरू पनि आइरहेका छन्। मेल है 572 मेल रनर अहिले हाम्रो अगाडिबाट गुज्रिनु भयो, लाइन क्रस गर्नुभयो। अलिकति पछाडि छोडिदिनु पर्यो, अलिकति साइड छोड्नु पर्यो। थर्ड पोजिसनको लागि एकजना आइपुग्ने। सर्ट नम्बर 190। नाम के पर्यो उहाँको? नाम सोधौँ। Another 520, 179, 179 is the position 4 मा, 599 next position मा 31। त्यसपछि अरू लेडिजहरू दुई दुईजना देखिरहेको छु मैले, 4 लेडिज। एकछिन एकछिन, अझै अझै उहाँ लेडिजहरू 1 2 3 4, दुईजना झन् झन्डै। आफ्नो आफ्नो नाम लेखाउनुहोस्, नाम लेखाउनुहोस्, आफ्नो नाम लेखाउनुहोस्।
असाध्यै रमाइलो लागिरहेको छ। रमाइलो यस मानेमा कि यो कान्तिश्वरी जुन यो कल्चर सेन्टर छ, यो र चलचित्र कलाकार सङ्घको संयुक्त आयोजनामा यो एउटा दौड प्रतियोगिता भइरहेको छ।
यसमा म पनि सहभागी हुन खोज्दैछु। जो म शारीरिक अशक्तता भएको मान्छे पनि यहाँ दौडिनको लागि आएको छु।
जोरदार ताली गऱ्यौँ उहाँलाई। आफू शारीरिक रूपमा अशक्त भए पनि म यसमा भाग लिन आएको छु भन्नुभयो उहाँले। 578 नम्बर हो उहाँको, होइन? 578 नम्बरले पनि पुरस्कार प्राप्त गर्न सकोस्। धेरै धन्यवाद सहभागी भएर यसरी आइदिनु भयो। यसै गरी म यहाँलाई सोधौँ, 522 नम्बर आफ्नो परिचय सहित कस्तो लागेको छ भन्नुहोस् त।
अहिले यति मलाई खुसी लागिरहेछ कि सबभन्दा कुरा त के भने म धेरै पछि पर्न गइसकेको कलाकार, अगाडिका सब साथीहरूलाई भेट्नु पनि आज यो महत्त्वपूर्ण दिनमा मैले पाएको हुनाले यो गौतम रत्न तुलाधर बहुत आभारी प्रकट गर्छु र तपाईँहरूलाई धन्यवाद छ।
Gautam Ratna Tuladhar is here. Okay, एकचोटि उठेर अभिवादन गर्नुहोस्। धेरै वरिष्ठ कलाकार गौतम रत्न तुलाधर, होइन? पुरानो कलाकारहरूलाई पनि एउटै मञ्चमा ल्याइदिने जुन जमर्को गरेको छ है, आयोजकहरूलाई हामीले धन्यवाद दिनुपर्छ। 512 परिचय सहित
नमस्कार, मेरो नाम किस्मत भण्डारी।
यो आजको कार्यक्रममा के मनस्थितिले सहभागी हुन आउनुभयो?
हजुर, म चाहिँ यहाँहरू धेरैले मलाई कलाकारको रूपमा चिन्नुहुन्न होला, किनभने म डाक्टर केपी भण्डारी PhD doctor हुँ र म प्राध्यापन गर्ने र शिक्षा मन्त्रालयमा कन्सल्टेन्ट गर्छु। तर हाम्रो नेपालमा एउटा के कन्सेप्ट छ भने कलाकारहरू भनेको अरू क्षेत्रमा नभएर यहाँ लागेको भन्ने खालको कन्सेप्ट मैले पाएको हुनाले म पनि यो शिक्षा क्षेत्र अथवा एउटा मोरल दिने क्षेत्रको मान्छे यसमा इन हुँदाखेरि यसमा सघाउ पुग्छ र मेसेज जान्छ भन्ने एउटा कुरा हो भने कुनै पनि देशको स्ट्यान्डर्ड, त्यो देशको क्वालिटी कलाकारिताले पनि मापन गर्छ। त्यसकारण कलाकारिताको उत्थान हुनुपर्छ भन्ने म मान्यता राख्दै मैले कलाकार भनेर धेरै नचिनिए पनि दुई चारवटा फिल्ममा, दुई चारवटा सिरियलमा खेलेको छु, यहाँ खोज्नुभयो भने। र।